हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको 10 नम्बर गर्दैछौँ, एक्सर्साइज 6.2 को। Given figure is the solid compose of the cylinder with the hemisphere at one end भनेको छ। सिलिन्डर र हेमिस्फियर छ। The total surface area and the height, हाम्रो यसको टिएसए दिएको रहेछ 770 र हाइट, टोटल हाइट दिएको रहेछ 14 सिएम रेस्पेक्टिभली भनेर छ। टिएसए दिएको छ र write the formula to calculate the CSA of hemisphere भनेको छ। सिएसएको चाहिँ हाम्रो टु पाई आर स्क्वायर भइहाल्यो फर्मुला, कर्भ सर्फेस एरिया निकाल्ने। अनि त्यसै गरी find the common radius of the cylinder and hemisphere, R निकाल्नु छ। टिएसए दिएको छ, टिएसएबाटै फाइन्ड गर्छौँ हामीले यसको। हाइट अफ सोलिड 14 दिएको छ, पुरै हाइट 14 दिएको छ। अब हेमिस्फियरको हाइट भनेको जति रेडियस छ त्यति नै हुन्छ। रेडियस are छ भने हाम्रो हाइट पनि सेम हुन्छ भने चाहिँ यसलाई हामीले हाइट अफ हेमिस्फियरलाई आर मान्यौँ, होइन? अनि हाम्रो हाइट अफ हेमिस्फियर चाहिँ एच टू भनेको एच माइनस are आउँछ भने चाहिँ 14 माइनस are हुने भयो रेडियस घटाएपछि। हाइट अफ हेमिस्फियर भन्दा नि हाम्रो हाइट अफ the cylinder चाहिँ हुने भयो यो। भने चाहिँ हाम्रो टोटल हाइट चाहिँ एच भयो। अनि हामीले रेडियस घटाएपछि हाइट अफ हेमिस्फियर होइन कि हाइट अफ सिलिन्डर चाहिँ हाम्रो 14 माइनस are हुने भयो हाइट अफ सिलिन्डर चाहिँ, होइन? रेडियस चाहिँ हाम्रो आरै मान्यौँ भने हामीले यसमा चाहिँ रेडियसको चाहिँ हाम्रो आरै हुने भयो, होइन? टोटल सर्फेस एरिया चाहिँ 770 सिएम स्क्वायर भयो। CSA of hemisphere plus CSA of cylinder plus area of base गर्छौँ हामीले। भने चाहिँ हामीसँग टोटल सर्फेस एरिया 770 छ। भने चाहिँ 770 गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो भन्दाखेरि सिएसए भनेको टु पाई आर स्क्वायर प्लस सिलिन्डरको टु पाई आरएच भन्ने एरिया बेस चाहिँ पाई आर स्क्वायर भयो 770। अनि टु इन्टु जस्तै two pi r square plus pi r square भने थ्री पाई आर स्क्वायरबाट गर्दा पनि भइहाल्यो, प्लस टु पाई आरएच भयो भने चाहिँ three into pi 22 by seven, r square भनेको आर स्क्वायर भइहाल्यो, plus two into 22 by seven into r। हाम्रो एच भनेको हाइट अफ सिलिन्डर भनेको चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि 14 माइनस are बनाएको छौँ। Height of cylinder 14 minus r भने चाहिँ three into 22 66 r square by seven, अनि two into 22 44 r by seven, 14 minus r भइहाल्यो। अनि is equals to 770 भयो। अनि चाहिँ 66 r square by seven, अनि हाम्रो 44 आरले चाहिँ 14लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 44 इन्टु 14 गर्दाखेरि हाम्रो 616, 44 r into r square भने 44 आर स्क्वायर भयो, अपन सेभेनको सेभेन, सेभेन र सेभेन र सेभेन एलसिएम आइहाल्यो। भनेपछि माथिको सबै एज it is बस्ने भयो, 66 r square plus 616 r minus 44 r। यो दुइटा त हाम्रो लाइक टर्म हुन्छ, भनेपछि यो सेभेन उता गएर मल्टिप्लाई भयो, 770 into 770 divided multiply seven गर्दाखेरि 5390 भयो। र हाम्रो 66 r square minus 44 r square भनेको हाम्रो 22 आर स्क्वायर भयो र प्लस 616 आर भइहाल्यो। यो प्लस यता आउँदाखेरि माइनस भयो। यसमा 22 कमन आयो, 22 कमन आएपछि आर स्क्वायर 22 616लाई डिभाइड बाई 22 गर्दाखेरि 28 भयो र 5390 divided by 22 गर्दाखेरि 245 भयो। भने चाहिँ 22 उता गएर डिभाइड भयो, आर स्क्वायर प्लस 28लाई ब्रेकडाउन गर्दा 35 माइनस are हुने भयो, 35 r minus r minus 245 भयो। आर कमन आयो, r plus 35 minus seven common आयो, r plus 35, r plus 35, r plus 35मा are plus 35 अनि आर माइनस सेभेन बाँकी रह्यो। आइदर गर्दा r plus 35 is zero minus five minus 35 आउँछ, यो रिजेक्टेड भइहाल्यो, रेडियस माइनसमा आउँदैन। अनि r minus seven is to zero भनेको आर हाम्रो कति हुने भयो, पोजिटिभमा आयो, यो चाहिँ एक्सेप्ट गर्छौँ हामीले। त्यसै गरी आर चाहिँ हाम्रो सेभेन आयो। Compare the volume of the cylindrical and hemispherical part भनेको छ। अनि चाहिँ हाम्रो सिलिन्ड्रिकल पार्टको हाइट चाहिँ r minus r 14 minus r भनेको सेभेन आयो, रेडियस पनि सेभेन भइहाल्यो, सिलिन्डर भनेको पाइ आर स्क्वायर एच वान भइहाल्यो, हाइट अफ सिलिन्डर हाम्रो सेभेन आइहालेछ भने चाहिँ 22 by seven r square, radius नै आर, हाइट अफ सिलिन्डर पनि आर भनेपछि हाम्रो 1078 सिएम क्युब भयो। भोल्युम अफ हेमिस्फेरिकल पार्टको फर्मुला चाहिँ two by three pi r cube भयो, two by three 22 by seven अनि आर भनेको सेभेनको क्युब भयो भने चाहिँ हाम्रो two by three into 22 by seven, two into 22 into सेभेनको cube अनि डिभाइडेड बाई हाम्रो 3 इन्टु 7 गर्दा पनि भइहाल्यो भने चाहिँ 718.67 cm cube भयो। भने चाहिँ comparing volume of cylindrical part 1078 भयो डिभाइड। अब यो पोइन्टमा राख्दाखेरि चाहिँ अलिकति एन्सर नआउन सक्छ होइन, यसलाई चाहिँ हामीले फ्रेक्सनमै राख्यौँ भने चाहिँ यसको एन्सर एक्ज्याक्टली एन्सर आउँछ है। जस्तै यसको हाम्रो 1078 आयो divided by 2156 divided by 3, यसलाई पोइन्टमा नराखिकन फ्रेक्सनमा राख्यौँ भने चाहिँ हामीले एक्ज्याक्ट आउँछ। जस्तै अपन राख्यौँ 1078 डिभाइडेड बाई हाम्रो 2156 डिभाइडेड बाई 3 भनेपछि हाम्रो 3/2 आउँछ, 3:2। यो पोइन्टमा राख्दाखेरि एन्सर नमिले पनि हुनसक्छ है त। त्यसै गरी 10को बीमा solid figure is made of the cylinder by the hemisphere, cylinder र हेमिस्फियर छ। अनि if the total height is यति दिएको छ, टोटल हाइट र टोटल सर्फेस एरिया पनि दिएको छ। The height of cylinder पत्ता लगाउनु छ हामीलाई टोटल हाइटबाट। अब हाइट अफ सोलिड हाम्रो 21.5 cm भयो, टोटल सर्फेस एरिया 1100 भयो। हाइट अफ सिलिन्डर एच भनेको 21.5 minus R गर्छौँ भनेपछि टोटल सर्फेस एरिया चाहिँ हाम्रो CSA of hemisphere, CSA of cylinder plus area base मिलेर बन्या हुन्छ। सिएसए अफ सिलिन्डर हेमिस्फियर भनेको 2 पाई are square, cylinder भनेको 2 पाई आरएच र एरिया बेस भनेको पाई are square. भनेपछि हाम्रो सबैबाट पाई कमन लियौँ, यसमा के बाँकी रह्यो 2 pi r square plus 2 RH plus r square बाँकी रह्यो is equals to 1100 भयो। पाई भने 22/7 भइहाल्यो। अनि यो 2 आर स्क्वायर प्लस अनि हाम्रो 2 आरएच भनेको हामीले 21.5 माइनस are छ यसमा, अनि प्लस are स्क्वायरको r square is equals to 1100। अब यो 7 उता गएर मल्टिप्लाई भयो, 22 आएर डिभाइड भयो, भनेपछि 2 आर स्क्वायर प्लस 2ले मल्टिप्लाई गर्दा 43 r minus 2 into R भनेको 2 r square plus r square is equals to यो उता मल्टिप्लाई र डिभाइड भयो। अब यो हाम्रो प्लस 2 आर स्क्वायर र minus 2 r square काट्यो, भनेपछि 43 r plus r square बाँकी रह्यो, यो यता आउँदा माइनस 350 भयो। हाम्रो 1100 into 7 divided by 22 गर्दाखेरि हाम्रो 350 भयो। 350लाई ब्रेकडाउन गर्दाखेरि हाम्रो 50 माइनस 7 हुने भयो भनेपछि 50 r minus 7 r minus 350 भनेपछि आर कमन आयो, r plus 50 minus 7 common आएपछि r plus 50 is equals to 0, r plus 50 r minus 7 is equals to 0 भयो। अनि हाम्रो आर प्लस 50 आइदियो गर्दा माइनस 50 आउँछ, यो पोसिबल भएन, अनि चाहिँ प्लसमा आएको पोसिबल। रेडियस हाम्रो 7 भयो। हाइट अफ सिलिन्डर भनेको चाहिँ 21.5 minus R भनेको 14.5 cm आयो। यो हाइट अफ सिलिन्डर आइहाल्यो। भोल्युम अफ सिलिन्डर भनेको हाम्रो पाई आर स्क्वायर एच भयो, 22/7, आर भनेको 7 स्क्वायर र हाम्रो हाइट भनेको 14.5 आयो, भनेपछि 2233 cm cube चाहिँ हाम्रो भोल्युम आउने भयो। त्यसै गरी हामी 11 नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.